यो मन्दिर महेन्द्रेश्वर महादेवको मन्दिर। काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको यस महेन्द्रेश्वर महादेवलाई सानो पशुपति वा मखन पशुपति भनेर पनि चिन्ने गरिन्छ। तत्कालीन समयमा राजा महेन्द्र मल्लले 16औं शताब्दीमा स्थापना गर्न लगाउनु भएको यस मन्दिर उहाँकै नाम महेन्द्र मल्लबाट नै महेन्द्रेश्वर भनेर स्थापना गरिएको थियो। कथा किंवदन्ती अनुसार राजा महेन्द्र मल्ल हरेक दिन बिहान आफ्नो नित्य कर्म सकाएर सधैँ पशुपतिनाथ दर्शन गर्नु जानुहुन्थ्यो। उहाँको यो नित्य कर्म र भक्ति देखेर एकदमै प्रसन्न भएर भगवान पशुपतिनाथ स्वयंले उहाँलाई सपनामा दर्शन दिई अबदेखि यति टाढासम्म आउनु नपर्ने र आफूलाई नजिक पर्ने ठाउँमा जहाँ भक्तिले बोलाए पनि त्यसै ठाउँमा दर्शन दिने वचन दिनुभएछ। सोही वचन अनुसार या सोही सपना अनुसार उहाँले आफ्नो दरबारको अगाडि यस महादेवको मन्दिर स्थापना गर्नु लगाउनु भएको थियो। हालको पशुपति जस्तै हुबहु बनाउनु लगाउनु भएको यस मन्दिर भने विक्रम सम्वत 1990 को महाभूकम्पमा पाताल हुने गरी ध्वस्त भएको थियो। त्यस भूकम्पमा परी यहाँ रहेको शिवलिङ्गको मूर्तिलाई समेत क्षति पुगेको र परम्परागत शैलीमा रहेको मन्दिर पनि पूर्ण रूपमा क्षति पुगेकोले विक्रम सम्वत 1994 वा विक्रम सम्वत 1995तिर तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले यस मन्दिरलाई हालको स्वरूपमा पुनर्निर्माण गर्न लगाउनु भएको थियो। हजुरहरू कतिजना यहाँको दर्शन गर्न जानुभएको छ? आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनुहोस् होला। महेन्द्रेश्वर महादेवले हजुर हामी सबैको रक्षा गर्नुहोस्। हजुरहरूको दिन निकै शुभ रहोस्।